भिजिट भिसामा असुली धन्दाको कनेक्सन रमेश लेखक समय घुस रकमबाट किनियो जग्गा, कोड भाषा मोमो। यसरी हुन्थ्यो सेटिङ। जेनजी आन्दोलनमा समेत मुछिएका गोकर्ण र छवि समेत तानिँदै। भिजिट भिसामा हुने सङ्गठित असुलीको ठूलो सञ्जाल पूर्व गृहमन्त्री रमेश लेखक समेत पुगेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पत्ता लगाएको छ। 6.5 महिनाको गहन अनुसन्धानपछि बिहिबार विशेष अदालतमा पहिलो चरणको मुद्दा दायर गरेको अख्तियारले दबावमुक्त अनुसन्धान भए रमेश लेखक समेत तानिने सङ्केत गरेको हो। हुन त अहिले कारवाहीको दायरामा विमानस्थल अध्यागमनका तत्कालीन प्रमुख सहसचिव तीर्थराज भट्टराई सहित 7 व्यक्ति र 2 ट्राभल कम्पनी मात्रै आएका छन्। अख्तियारले गैरकानुनी सेटिङ गरेर यात्रुबाट घुस रिश्वत लिएर भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण समेत गरेको आरोपमा भट्टराईलाई प्रमुख प्रतिवादी कायम गरेको हो। त्यस्तै विमानस्थल अध्यागमन कार्यालयकै तत्कालीन अध्यागमन अधिकृत Yagyaraj Aryal, travel company Greenline Holidays प्राली, उक्त कम्पनीका अध्यक्ष बालकृष्ण खड्का र सोही कम्पनीका तत्कालीन संस्थापक, सेयर सदस्य एवं सञ्चालक राम खड्का विरुद्ध मुद्दा दायर गरेको छ। अभियोग पत्रमा भट्टराईले ट्राभल एजेन्सी सञ्चालकसँग बदनियतपूर्वक सेटिङ गरी प्रति महिला 40,000 र प्रति पुरुष 20,000 रुपियाँका दरले पैसा उठाउने गरेको उल्लेख छ। उनले यही दरमा 142 महिला र 115 पुरुष गरी 257 जनालाई 79,80,000 रुपियाँ लिएर भिजिट भिसामा पठाएको अख्तियारको निष्कर्ष छ। यसबाहेक अख्तियारले उच्च पदस्थमाथि अनुसन्धान जारी रहेको जनाउँदै ठूला माछामाथि सङ्केत गरेको छ। प्रमुख प्रतिवादी भट्टराईको तत्कालीन गृहमन्त्री लेखक, गृह सचिव गोकर्णमणि दुवाडी र अध्यागमन विभागका महानिर्देशक सहितका उच्च अधिकारीहरूसँग गैरकानुनी रकम लेनदेन भएको हुन सक्ने अख्तियारले औँलाएको छ। सहसचिव भट्टराईको डायरी र कल डिटेल्सले तत्कालीन गृहमन्त्री लेखकका निजी सचिव बद्री प्रसाद तिवारी, हाल म्यादीका सिडिओ र जनक भट्टसँग अस्वाभाविक सम्पर्क रहेको खुलासा भएको छ। यसले दबावमुक्त भएर अख्तियारले अनुसन्धान गरे तत्कालीन गृहमन्त्री लेखक यो मुद्दामा तानिने निश्चित देखिएको छ। तर अभियोग पत्रमा तत्कालीन गृहमन्त्री लेखक, गृह सचिव दुवाडी लगायतका उच्च पदस्थको बयान भने छैन। अझ गजब त अख्तियारको अनुसन्धान गृह प्रशासनतर्फ नै प्रवेश गरेको छैन। भिजिट भिसा असुलीको सञ्जाल फैलिँदाको अवधिमा शक्ति केन्द्रहरूमा रहेका मुख्य पात्रहरू अहिले कहाँ छन्? प्रश्न छ। अख्तियारको अनुसन्धानले पूर्व गृहमन्त्री रमेश लेखक र तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी हाल अवकाश प्राप्त लगायत उच्च पदस्थहरूमाथि सङ्केत गरिरहेको छ। घटना हुँदा अध्यागमन विभागको नेतृत्व गोविन्द रिजालले गरेका थिए, जो अहिले पनि गृह मन्त्रालयमै छन्। गृहमन्त्री लेखकले जेनजी आन्दोलनपछि राजीनामा दिए भने गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखा प्रमुख रहेका रामचन्द्र तिवारी अहिले अध्यागमन विभागको महानिर्देशक बनेका छन्। अर्थात् असुलीको मुख्य सञ्जाल चलेको विभाग प्रमुखले अहिले पनि महत्त्वपूर्ण स्थानको नेतृत्व गरिरहेका छन्। यसैगरी प्रशासन महाशाखा प्रमुख छवि रिजाल अहिले जेनजी आन्दोलन दबाउन भूमिका खेलेको आरोपमा छानबिन आयोगमा बयान दिइरहेका छन्। उनी जेनजी आन्दोलनका बेला काठमाडौँ जिल्लाको सिडिओ थिए। कसरी हुन्थ्यो सेटिङ? अहिले अख्तियारको अनुसन्धानले पत्ता लगाएको रोचक कुरा हो, भिजिट भिसामा पठाउनेहरूको कोड भाषा थियो मोमो। एका बिहानै भट्टराईले ट्राभल एजेन्टलाई म्यासेज गर्थे, भाइ जस्ट 90 प्लेट मोमो। केही बेरमा जवाफ आउँथ्यो, मोमो आइसकेको रहेछ। यति मात्र होइन, कहिले भाउजूलाई गिफ्ट, कहिले भारी मात्रामा खानेकुराको अर्डर। सामान्य कुरा लाग्ने यो म्यासेज नै वास्तवमा भिजिट भिसामा हुने घुस लेनदेनको साङ्केतिक कोड भएको अख्तियारले डिकोड गरेको छ। जबकि उनको मोबाइल जफत गरेर अनुसन्धानका क्रममा यो अर्डर बारे केरकार गरिएको थियो, तर उनले अध्यागमन कार्यालयमा विभिन्न समयमा खाजा खाँदाको 90 प्लेट मोमोको कुरा भएको भनी जवाफ दिएका थिए। अब प्रश्न उठ्छ, 90 प्लेट मोमो अर्थात् घुस उनले एक्लै त पक्कै खाएनन्, किनभने उनले बारम्बार त्यो मोमो उच्च पदस्थ अधिकारीहरूसम्म पुर्याउनु पर्ने सङ्केत समेत गरेका थिए। यति मात्र होइन, अख्तियारलाई सङ्केत गर्दै उनले रातो घर सक्रिय बनेकाले होसियारीमा रहन म्यासेज गरेका थिए।
त्यस्तै एउटै स्कुलमा पढेकी साथीको मोबाइल चलाउने भट्टराईले उनकी छोरीको बिहेमा नगद सहयोग मात्र गरेनन् कि उनकै नाममा जग्गा किनिदिएको समेत खुलेको छ। तिनै कविता पौडेल नाम गरेकी महिला मित्र र खेम अर्थात् खगेन्द्र सुवेदी मार्फत नै भट्टराईले घुस रिश्वत बापत प्राप्त रकम परिचालन गरेको तथ्य पुष्टि भएको अख्तियारको आरोपपत्रमा छ। करिब 7.5 महिनाको कार्यकालमा भट्टराईले कवितासँग 858 पटक, बालकृष्णसँग 118 पटक, दीपकसँग 253 पटक र खेमसँग 53 पटक फोन गरेका थिए। यात्रुहरूको नावली टिपोट गर्ने तथा घुस र उपहार लिने क्रममा बालकृष्ण र दीपकसँग भट्टराईको सम्पर्क भएको देखिएको छ। कवितासँग भने घुस बापत प्राप्त रकमको परिचालन गर्ने सम्बन्धमा पटक पटक म्यासेज आदान प्रदान भएको थियो। कविताले पनि डायरीमा खेमले विभिन्न समयमा रकम लिएको टिपोट गरेको भेटिएको छ। ठुला माछालाई समात्ला अख्तियारले। यसबाट प्रष्ट छ, नेपालीलाई गैरकानुनी रूपमा विदेश पुर्याएर पैसा असुल्ने कुकर्मको मुखिया भट्टराई देखिएका मात्र हुन्। हो, उनी त्यसको हर्ताकर्ता भए पनि यसको तार माथिसम्मै पुगेको पक्का छ। अख्तियारले केही छानिएका प्रमाण र विवरण विशेष अदालतमा बुझाएपछि तीर्थराजको कार्यकालमा विदेश पठाएका कैयौँमाथि अनुसन्धान भइरहेको छ। अनुसन्धानकै क्रममा तीर्थराज भट्टराई अनि एजेन्टहरू बालकृष्ण खड्का र दीपक भण्डारीको घर कोठाबाट अख्तियारले ग्याजेटहरू बरामद गरेको थियो। ती उपकरण परीक्षणका क्रममा रहेको भन्दै अख्तियारले उनीहरूको सम्पर्क र सम्बन्धमा रहेका व्यक्तिहरूमाथि अनुसन्धान भइरहेको दावी गरेको छ। आशा गरौँ गैरदलीय सरकार भएको बेला सुशीला कार्की सरकारले यसलाई वारपार गर्नेछ। तर अहिलेसम्मको स्थितिमा भने ती मोमो खाने ठुला पात्र भने बस्ने अवस्था नै छ।